10 वर्षे सशस्त्र युद्धबाट स्थापित नेकपा माओवादीले 3 दशकभन्दा लामो राजनैतिक यात्रा पार गर्दा पार्टीका नेताहरू भने छरपष्ट अवस्थामा छन्। पार्टी नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्ड समेत गत फागुन 21 को निर्वाचनअघि पार्टीको नाम नै परिवर्तन गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गर्न पुगे। उनकै नेतृत्वमा 10 वर्षे माओवादी युद्ध चल्यो भने उक्त पार्टी 3 दशकभन्दा बढी समय मुलुकको प्रमुख राजनैतिक दल भएर शीर्ष भूमिकामा रह्यो। नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित भएको छ। तर 2064 पछि सत्तामा आएको माओवादी सङ्गठनात्मक रूपमा निरन्तर ओह्रालो यात्रातर्फ लाग्यो। सत्ता प्राप्तिसँगै शक्ति क्षयीकरण हुँदै गएको माओवादीका धेरैजसो नेताहरूले पनि प्रचण्डको साथ छाड्दै गए। यस्तोमा 2082 सालको आम निर्वाचनसम्म आइपुग्दा प्रचण्ड नेतृत्वको नेकपा जम्मा 17 सिटमा खुम्चियो। यो सँगै वर्तमान संसदमा माओवादी र प्रचण्ड दुवै प्रभावहीन रहेका छन्। यहाँसम्मको राजनैतिक यात्रामा प्रचण्डले थुप्रै आफ्नो राजनैतिक सहकर्मीको साथ गुमाए। सुरुमा आफैले राजनैतिक गुरु मानेका मोहन वैद्य किरणले प्रचण्डको साथ छाडे। त्यसपछि आफू पछिको वरीयतामा रहेका नेता बाबुराम भट्टराई, रामबहादुर थापा, जनार्दन शर्मा जस्ता प्रखर नेताहरूले समेत प्रचण्डको साथ छाडे, जसले माओवादीको सिद्धान्त र एजेन्डा पनि कमजोर बनायो। प्रचण्डको साथ छाडेर गएका केही नेताहरू अहिले अन्य दलको शक्तिशाली पदमा रहेका छन् भने केही अझै शक्ति प्राप्तिका लागि भौतारिरहेका छन्। पूर्व माओवादी नेताहरू को कहाँ? बाबुराम भट्टराई। तत्कालीन नेकपा माओवादीमा उपाध्यक्ष रहेका बाबुराम भट्टराई प्रचण्डसँग रहँदा एकपटक अर्थमन्त्री र एकपटक प्रधानमन्त्री नै भए। तर बाबुरामले 2072 सालमा भने माओवादी छाडेर नयाँ शक्ति नेपाल पार्टी स्थापना गरे। उक्त पार्टीबाट सांसदमा समेत निर्वाचित उनी जसपा नेपाल हुँदै पछिल्लो समय प्रलोपा पार्टीमा आबद्ध भए। तर उनले भर्खरै प्रलोपा पार्टी पनि परित्याग गरेका छन्। उनी अहिले आफू स्वतन्त्र रहेको दावी गरिरहेका छन्। रामबहादुर थापा। 2074 सालमा नेकपा सरकारभन्दा शक्तिशाली गृहमन्त्री बनेका रामबहादुर थापा बादल माओवादीबाट गृहमन्त्रीमा सिफारिस भएका थिए। तर नेकपा विभाजनको क्रममा ओलीको पक्ष लिएका उनी अहिले एमाले उपाध्यक्ष रहेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनी एमाले संसदीय दलको नेतामा निर्वाचित भएका छन्। उनी एमालेभित्र ओली पक्षकै शक्तिशाली पोस्टमा रहेका छन्। जनार्दन शर्मा। पछिल्लो समय प्रचण्डलाई साथ दिएका नेता जनार्दन शर्माले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै गत फागुन 21 को निर्वाचनअघि माओवादी परित्याग गरे। मुख्यतः नेकपा एकतालाई अस्वीकार गरेका उनले आफ्नै नेतृत्वमा पार्टी गठन गर्ने निर्णय गरे। प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गरेर चुनावमा होमिएका उनी आफै निर्वाचनमा पराजित भए। आफ्नो पार्टी राष्ट्रिय दल समेत नबन्दा अहिले जनार्दन राष्ट्रिय राजनीतिबाट किनाराकृत हुने अवस्थामा पुगेका छन्। माओवादीमा हुँदा उनै जनार्दनले सबैभन्दा धेरै मन्त्री बन्ने अवसर पाएका थिए। सुदन किराँती। फागुन 21 को निर्वाचन अघि नेकपा एकताको तयारीलाई अस्वीकार गरेका सुदन किराँती पनि जनार्दनको खेमामा लागेर प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध भए। तर निर्वाचनमा पराजित भएसँगै उनले जनार्दनको साथ पनि तोडेका छन्। उनी हालै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। पार्टीमा उनलाई वरिष्ठ नेता पद थमाइएको छ भने पार्टी प्रवेश लगत्तै उनले श्रम संस्कृति पार्टी र हर्कको पक्ष लिन थालिसकेका छन्।
पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरेछ। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो अब।
विप्लव र वैद्य आफ्नै सङ्घर्षमा। नेकपा माओवादीको सशस्त्र युद्धमा महत्त्वपूर्ण योगदान गरेका मोहन वैद्य किरण र नेत्र विक्रम चन्द विप्लव भने अझै कम्युनिस्ट आन्दोलन सफल पार्न भन्दै सङ्घर्षरत रहेका छन्। वैद्यको पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई निकास नदिने भन्दै गत फागुन 21 को निर्वाचन बहिष्कार गर्यो। उता नेकपा माओवादीको नेतृत्व गरिरहेका विप्लवले आफ्नो पार्टीलाई चुनावमा सामेल गराए पनि उनी आफैले उम्मेदवारी दिएनन्। विप्लव बृहत कम्युनिस्ट एकताको पक्षमा रहे पनि केही सैद्धान्तिक विषयमा सहमति नहुँदा नेकपामा मिसिन नसकेका नेता हुन्। पूर्व माओवादी पृष्ठभूमिकै उनीहरू प्रचण्डसँग अलगिएर पनि कम्युनिस्ट आन्दोलनलाई सफल पार्न सङ्घर्ष नै गरिरहेका छन्। अन्य तल्लो तहका केही पूर्व माओवादी नेताहरूले भने नयाँ दल रासोपा प्रवेश गरेर संसदमा प्रतिनिधित्व गरिरहेका छन्।